हेलो सम्पूर्णमा, हाम्रो दिकपाल सर, चक्र सर, किरण सर, यो सायद अब हामी चाहिँ आफ्नो गन्तव्यतर्फ लाग्दैछौँ। आज मेरो दिकपाल सरको 2 बजेको गाडी छ। अनि यहाँ हाम्रो प्यारी बहिनीहरूले चाहिँ प्यारी बहिनीहरूको निमन्त्रणामा आज यसो भोजन गर्नका लागि आउँदैछौँ हामी है।
यो उता रुसमा फैलिएको छ।
ओके।
बनाउने प्रक्रिया।
यो ल ल ठिक छ है। अनि यहाँ चाहिँ हाम्रो सर्वज्ञ आचार्य बहिनीले तिल
म छोप पिसिरहेको छु यो तिलको अचारको लागि।
Okay, thank you.
Guys, camera is following you.
Hello ल
लोक दाइ,
म आज 2 बजे।
तपाईँलाई मिस गर्ने छु त जहिले पनि। सङ्गठनको लागि त एकदम।
ए ल, यो बनाउने तिमीले हो बनाएको? ल ठिक छ। हो र? ल यता हाम्रो गोर्खाकी अञ्जली बहिनी छिन्, तर एन्टी लाइट परेर कस्तो राम्रै आएन है। भाइ चाहिँ कुकमेन रहेछ।
कहिले आउँछ
ल ठिक छ। ए म्यानेजर पुष्कल भाइ हो। ल झापा।
घर कहाँ आउनु भनिदिनु आज।
घर चाहिँ मेरो यहीँनिर हो, टिकापुर 1 हो।
टिकापुर 1 रे। कति दिन
भनेपछि भाइ घर चाहिँ बस्नेवाला भएछ। उसको घर चाहिँ खास झापा। हाम्रो बहिनीहरूको मेहनत, भाइहरूको पनि, म त बहिनीहरू मात्रै भने फेरि केटाहरू मन दुखाउला फेरि। फिफ्थ ब्याचको भाइ बहिनीहरूले धेरै दुःख गरे।
दिदी पनि है।
ए अँ।
Six fourth batch.
plus
मेहनती बहिनी।
आकृति, अब यस्तो कुराहरू चाहिँ मिस हुने भयो कि नै?
एकदम एकदम। भाइ बहिनीहरूले धेरै मेहनत गरेछ।
अब उनी पनि घर जाँदैछिन्।
मौका पनि आउँदैन दिदी।
उनको घर चाहिँ बुटोल, म सबको घरहरू भनिरहेको छु कि।
आउनु बुटोल आउँदाखेरि मेरो घरतिर यसो दिदी भनेर।
ल देख्यौ।
हुन्छ, तपाईँले भन्नु नै अब त्यो ठुलो कुरा हो, हामी आए जस्तै।
हाम्रो खगेन्द्र भाइले सर्भिस सुरु गरिसके, हाम्रो अञ्जली बहिनीले, हाम्रो बहिनीले पनि सुरु गरिसकिन्। हामी अब एकैछिनमा जान्छौँ। हाम्रो लालीजङ भाइले पनि, ओ हाम्रो भाइले पनि ल फेरि
म चाहिँ यो आफै खाना
आफैलाई हो। हाम्रो कृतिका बहिनीले चाहिँ सबै वेटर जस्तो देखिरहेछ नि, यति मिठो सर्भिस दिइरहेको छिन् है बहिनीहरूले, भाइहरूले। हो ल, हाम्रो निशा बहिनीले पनि फेरि सर्भिस सुरु गरिन्।
खगेन्द्र।
सबै कुरा सँगै आउँछ अहिले वेट गरेर।
हो, बढेन।
ल अब हामी फाइनली खानाको लागि सुरु गर्दैछौँ। अभिषेक साथी हाम्रो गोर्खादेखि, हाम्रो गोर्खाबाट, हाम्रो चक्र साथी
गोर्खाबाट। कैलालीबाट,
हाम्रो विशाल साथी, आकृति साथी बुटोलदेखि, हाम्रो अस्मिता साथी, शान्ति साथी काभ्रेदेखि, हेलो प्रतिमा साथी, हाम्रो सर पनि आइसक्नु भएको छ। खगेन्द्र भाइ, ए हे ल, हामीलाई यस्तो मिठो खाना बनायो तिमीहरूले खुवायो है, यसको लागि धेरै धेरै धन्यवाद।
हामी धेरै खुसी छौँ, तर दुःख के लागेछ भने हजुरहरू जाँदै हुनुहुन्छ भन्ने दुःख लागेछ।
ल उसले भन्छ अरे।
ल केही भनिदियो नि त कृतिका।
ठिक छ दाइ।
हाम्रो दिकपाल सरलाई दह्रो दिइराख्नु भएको छ।
एकदम यसो दबाइरहेको छु मैले यार।
दिकपाल सर र मेरो चाहिँ यात्रा आज 2 बजे। तर भाइ बहिनीहरूको यो मेहनत देखेर चाहिँ खुसी लाग्यो लास्ट है। होइन चक्र सर? ऊ बेलाको मेहनत निकाल्यो कि अब भन्ने भयो।
अघिल्लोचोटि पहिलोचोटि पहिला रिसिभिङ हामीले गर्दाखेरि हामीले मेहनत गरियो, त्यसको अब प्रतिफल चाहिँ
अर्पण दाइको त्यो सिलिन्डर बोकेको वाला चाहिँ खतरा लाग्यो। यस्तो हानिरहनु बुढा सिलिन्डरलाई एक हातले यार।
एक हातले होइन।
सबकोबाट उ गरौँ न त।
दादा राम्रोसँग जानु होला, हामीलाई नबिर्सिनु होला।
ओके हस् बहिनी। ल बहिनीहरूलाई बाई बाई। ल चक्र सर। ए ल ल खै मलाई शुभ।
राम्रोसँग जानुहोस् ल।
हस् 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 हजुर ल है, हस् हस् ल दिकपाल सर, ओके ओके, अनि ल
तनहुँमा भेट्नुपर्छ है दाइ, अब
ल राम्रोसँग जानु।
हस् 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 ओके ओके
भिडियो हाल्दै गर्नु होला, हामी हेर्न तत्पर।
हस् ओके ल बाई बाई। ल हाम्रो भाइहरूलाई ल ल thank you ल ल सबैलाई है, ल बाई बाई बहिनी। ल ल ल केटा हो ल। अब चाहिँ फाइनली टिकापुर छोड्नको लागि हिँडिरहेछौँ आन्टी। अनि यहाँ दुईजना बहिनीहरूले मेरो जेब्रा बोकिदिरहेछन्।
अब लोकदाईको बिहेमा जान्छौँ अब हामीहरू 5-6 वर्षपछि। लास्ट भ्लग हो अब टिकापुरको। 5-6 वर्ष।
5-6 वर्षपछि त छोराकै बिहा हुनुहुन्छ कि के हो के थाहा। ल ठिक छ, जे भए पनि बोलाउँछु म,
त्यसो न लोकदाई हामीलाई बोलाउनु होला हजुरको बिहेमा।
बोलाइहाल्छु नि म, मस्तसँग बोलाउँछु, सबजना आउनुपर्छ, रमाइलो गर्नुपर्छ। म यहाँ 4 वर्ष बसेँ, त्यहाँ जे होस् 4 दिन भए पनि बस्ने गरी होइन आन्टी? मैले ओरिजिनल जेब्रा पाएको छु, त्यही माथि आज धेरै गरङ्गो भयो क्या। तर यो अचम्मको कुरो होइन आन्टी, मैले 4 वर्षमा यो एक जेब्रा झोला सामान बोकेर जाँदैछु नि।
विदेशबाट आयो भने
अरू अरू साथीहरू कति धेरै धेरै भएको थियो, तैपनि मेरो चाहिँ खासै
हजुरका साथीहरू गएन कि नै?
सब गइसक्यो।
अहिले हजुर एक्लै जाने हो?
अँ अँ पोखरा जाने त म एक्लै हो, अरू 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 ठाउँमा जान्छ क्या।
कोही छैन अरू? यहाँबाट त साथी जानु होला त?
नै एक्लै हो यहीँबाट पनि
भरे अटो आएको गयो।
हो।
लोक बाबु एकदमै चाहिँ ज्ञानी बाबु, राम्रो छ, पढ्ने अनुशासित बाबु हो है। अब आज धेरै 4 वर्ष 4.5 वर्षपछि सँगै सँगै मेरो छोरा सँगै सँगै पढेको
एकदम बेस्ट फ्रेन्ड सन्देशको।
बेस्ट फ्रेन्ड। त्यही त अब आज अब घर जान्छु भन्दाखेरि हामीलाई पनि अलिकति दुःख अनुभव भएको छ।
हाम्रो पनि अब छोरा बराबरको भाइ होइन।
फेरि पनि भेट हुन्छ, पक्कै पनि भेट हुन्छ र उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्छु लोक बाबु।
हस्, धन्यवाद आन्टीको तर्फबाट।
जाऊ, राम्रोसँग जाऊ होइन। अब उज्जवल भविष्यको कामना। अब रिजल्ट पछि नै होला अब सबैको।
धन्यवाद हुन्छ हजुर अङ्कल आन्टीलाई धेरै धेरै धन्यवाद है।
शुभ यात्रा।
हस् हुन्छ।
सन्देश सन्देश।
सन्देश भनेपछि सन्देशको र मेरो त हिजो भिडियो बनिसक्यो है।
ल हुन्छ।
अहिले चाहिँ हाम्रो सन्देश सरकारले बिदाईको लागि टक्क मासु आफ्नै हातले पकाएर ल्याएर रहेछन् होइन। अब भोलि फर्कँदैछौँ, त्यही भएर हाम्रो सन्देश सरकारले यहाँ के अरे
अनि मेरो कलेजको चाहिँ पहिलो दिनबाट मैले भेटेको मान्छे हो होइन। सँगै बेन्चमा बसेको, सँगै हाँसेको, खेलेको, 4 वर्ष 5 वर्ष आनन्दले सँगै बसेको साथी, यति त गर्नुपर्छ हेर्नु। मैले धर्म हो।
ल ठिक छ, धेरै धेरै thank you है। म अब धेरैजना साथीहरूलाई बिदाई गरियो, अब भोलि आफू पनि जाँदैछ। यस्तो हुँदाखेरि चाहिँ अलिकति साँच्चीकै ओहो भन्ने फिल हुँदो रहेछ। जस 4.5 वर्ष सँगै बितायौँ, अब चाहिँ छुट्टिने बेला पनि भयो। त्यो पनि अब नेक्स्ट डेस्टिनेसनहरूमा फेरि भेट हुन्छौँ पनि होला। अब मेरो यात्रा चाहिँ भोलि हुँदैछ, त्यसैले म सन्देश सरकार र मेरो चाहिँ अब एकछिनपछि खाजा यो हुँदैछ। अब चाहिँ घरतिरको नयाँ नयाँ भ्लगहरू आउँछ होला।